पत्रकार मनोज बोगटीले दिएको बयानको घोर विरोध अनि खण्डन गर्दै आज गोर्खा राष्ट्रिय नारी संगठनले दार्जिलिङ ब्रान्च कमिटी कार्यालयमा पत्रकार सम्मेलन गरी मनोज बोगटीलाई पत्रकारको धर्म निभाउने सुझाव दिएका छन्। मनोज बोगटीले माफी माग्नुपर्छ भन्ने माग गर्दै वसुन्धरा प्रधान अनि मणिकला तामाङले यदि मनोज बोगटीलाई चित्त बुझेको छैन भने गोरामुमो पार्टीको दैलो सदैव खुला छ र आएर पत्रकार सम्मेलन गर्दा हुन्छ भन्दै अरू तिनले के के भने, आउनुहोस् हेरौँ।
जय गोर्खा। समस्त च्यानल हेरेर बस्नुभएको महानुभावलाई मेरो गोर्खे अभिनन्दन। विशेष आज यस च्यानल मार्फत आउनको कारण चाहिँ के हो भने, जुन हामीले च्यानल मार्फतै सुन्नमा आयो कि पत्रकार, जुन कालिम्पोङको पत्रकार बोगटी छ, उहाँले हाम्रो अध्यक्षमाथि जुन टिप्पणी गर्नुभएको छ, त्यसको चाहिँ हामी जेएनडब्लु दार्जिलिङ ब्रान्च चाहिँ घोर विरोध गर्दछौँ।
के टपिकमा चाहिँ उहाँले चाहिँ ब्रान्च तपाईँहरूको अध्यक्षमाथि चाहिँ के टिप्पणी गरेको थियो?
उहाँले चाहिँ यस्तो भन्नुभएको थियो होइन, यस्तो भन्नुभएको रहेछ, हामीले मिडिया मार्फतै सुन्नमा आयो कि उहाँ चाहिँ अध्यक्ष चाहिँ अब अध्यक्ष लायकको चाहिँ छैन होइन, उहाँ चाहिँ प्रेस मिटमा पनि ज्यादा फेस गर्नु सक्दैन हो, उहाँले हो त्यस्तो भन्नुभएको रहेछ। अन्त म यो विषयमा चाहिँ म यो भन्नु चाहन्छु कि भाइलाई चाहिँ कस्तो खालके नेता चाहिएको? ज्यादा बोलेर काम गर्ने नेता चाहेको नचाहेको हो कि ज्यादा बोलेर कामै नगर्ने नेता, पैसाको पछि लाग्ने, सहुलियतको पछि लाग्ने त्यस्तो नेता चाहिएको हो भने त हामी किन अगाडि आउनु? जेएनएलएफ पार्टी आज किन गोर्खाको हितमा, गोर्खालाई प्रोटेक्ट गर्दै किन अगाडि आउनु? किनभने 2007मै गोर्खाल्यान्ड हुँदैन, यति तारिक गोर्खा हुँदैन भने गोली ठोकेर मर्छु भन्ने नेताहरू पनि छ। पहाडलाई पहाड हाँस्छे, दार्जिलिङलाई स्विजरल्यान्ड बनाउने भन्ने नेता पनि छ। तर हामी जेएनएलएफ पार्टी चाहिँ कहिले हामी झुटो आश्वासन दिएर झुटो राजनीति पनि गर्ने होइन। हाम्रो अध्यक्ष, हामी जेएनएलएफ पार्टी चाहिँ के हो भने हामी चाहिँ इमान्दारीसित जाति र मुद्दाको विषयमा लागि पर्ने हो र भाइलाई चाहिँ ज्यादा बोलेर काम नगर्ने र हामी चाहिँ काम गर्ने नेता हो। भाइलाई चाहिँ कस्तो इमान्दारी चाहिएको कि पैसाको लोभमा छक्का पन्जा गर्ने नेता चाहिएको होइन? त्यो र भाइले चाहिँ यो एनर्जी जुन तपाईँले हाम्रो अध्यक्षमाथि जुन टिप्पणी गर्नुभएको छ, त्यो एनर्जी चाहिँ जाति र माटोको निम्ति लगाउनुहोस् न। तपाईँलाई एकदम तपाईँ उच्च उसमा हामी पनि तपाईँलाई के अरे मान्छौँ। तर आज एउटा पत्रकार भएर, पार्टीको एजेन्ट जस्तो भएर आज कुरा गर्नुहुन्छ, त्यो त एकदमै लाजामर्दो कुरो हो।
म विशेष गरेर के भन्न चाहन्छु भने यो मनोज भाइलाई, तपाईँ एउटा रिपोर्टर हो, पत्रकारिताको तपाईँको एउटा ड्युटी छ, त्यो ड्युटी नछोडेर तपाईँले अर्कोमाथि अरूमाथि लान्छना लाउनु शोभा दिँदैन। यो तपाईँले जुन चाहिँ कुरा भन्नुभयो, आज हाम्रो अध्यक्ष मोहन घिसिङ चाहिँ 3जना रिपोर्टर आएर क्रस क्वेसन गर्दाखेरि बोल्नु सक्दैन भनेर, त यो चाहिँ जस्तो प्रकारले तपाईँले किटान गरेर भन्नुभएको छ, तर तपाईँहरूको पत्रकारिता सबैको इमेज बिग्रियो। तपाईँले आफ्नो पत्रकारिताको धर्म निभाउनु भएन भाइ। अब उहाँले प्रेस मिट गर्नु सक्दैन भनेर किटान गर्नुहुन्छ भने तपाईँ दरवाजा खुल्ला छ, आउनुहोस्, बहस गर्नुहोस्। उहाँको टिप्पणी हेर्नुभयो, उहाँको मन्तव्य बुझ्नुभयो, उहाँले के भन्नुभएको छ? हामीलाई यो लास्ट मौका होला। चारैपट्टिबाट इन्क्रोचमेन्ट भयो, घरि हाम्रो 5 डेसिमल भन्छ, घरि जात जातमा फुटाउँछ, घरि टी गार्डनमा पनि बाहिरबाट मान्छे लिएर काम लाउँदैछ। अब हामी सचेत हुनुपर्छ भनेर जुन झन्डाले माटोको आन्दोलन गरेर डिजेसी ल्यायो, संवैधानिक एउटा चिज लिएर हामी तपाईँलाई थमाइदियो, त्यो झन्डालाई म अलिकति पर सारेर ब्ल्याक फ्ल्याग, किनभने हामीले बिजेपीलाई गएको 20 वर्षको लगान लाग्यो, उहाँको मुखारबिन्दबाट हामीलाई दिन्छु भनेको भनेकै, तर हातले दिँदैन। र अब हामीले प्रोटेस्ट गर्नुपर्छ कालो झन्डा देखाएर।
जो व्यक्तिको प्रोफेसन स्पष्ट छैन, कहिले साहित्यकारको रूप धरेर पहाडलाई भ्रमित गर्छ, कहिले पत्रकारको रूप धरेर र अहिले आएर राजनीतिको भेष ओढेर पहाडलाई भ्रमित गरिरहेको पत्रकार मनोज बोगटीले गोर्खा अनि अल्पसंख्यक माटोप्रेमी जनताहरूको मुद्दालाई लिएर अघि बढिरहेका गोरामुमो अध्यक्ष मोहन घिसिङ विरुद्ध जुन टिप्पणी दिएका थिए, त्यसको कडा भन्दा कडा निन्दा गर्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा भातृ संगठन युवा मोर्चाले विरोध जनाएको छ। देशको चौथो स्तम्भ मानिने पत्रकारितालाई मनोज बोगटीले धज्जिया उडाएको गोर्खा राष्ट्रिय युवा मोर्चा केन्द्रीय समिति सदस्य प्रवेश राईले आरोप लगाएका छन्।
नमस्कार। सम्पूर्ण यस इलेक्ट्रोनिक मिडिया मार्फत हामीलाई हेरिरहनुभएका दर्शकवृन्द महानुभावहरूलाई सर्वप्रथम जय गोर्खा। र विशेष वर्तमान यस स्थितिमा सम्पूर्ण भारतवर्षभरि छरिएर बसेको गोर्खा समुदाय मात्र नभएर यो पहाडी भेगमा बसेका अन्य अल्पसङ्ख्यक दाजुभाइ सम्पूर्णको एउटै मुद्दालाई लिएर आज एउटै मात्र महान नेता श्रीमान मन घिसिङज्यू जब यो मुद्दाको भारी बोकेर अघि बढिरहनु भएको छ, यस बखत हिजोको दिनमा कालिम्पोङबाट एउटा व्यक्ति विशेष नाम मनोज बोगटीज्यूको एउटा टिप्पणी सुन्नमा आयौँ, जो व्यक्तिको आफ्नो प्रोफेसन स्पष्ट छैन, जो व्यक्तिले कहिले साहित्यकारको रूप धारणा गरेर यो पहाडलाई दिग्भ्रमित गर्छ, कहिलेकाहीँ पत्रकारिताको भेष ओढेर यो पहाडलाई यो जातिलाई दिग्भ्रमित गर्दैछ, अहिले आएर एउटा राजनीतिज्ञको भेष ओढेर यो मान्छेले पहाडलाई दिग्भ्रमित पार्ने कार्यक्रम गर्दैछ। र जुन प्रकारले हाम्रा अध्यक्ष मन घिसिङज्यूमाथिको एउटा टिप्पणी गरेर यो गोर्खा अनि अन्य अल्पसङ्ख्यक समुदाय हामी जति पनि यो माटोप्रेमी जातिप्रेमीको मुद्दालाई एउटा भार बोकेर अघि बढिरहेका नेतामाथि जुन प्रकारले टिप्पणी गरेको छ, यसको हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका भातृ सङ्गठन युवा मोर्चा कडाभन्दा कडा शब्दमा यसको घोर निन्दा गर्दछौँ। र विशेष गरी एउटा पत्रकारिताको भेष ओढेर जुन प्रकारले यो मान्छेले एउटा राजनैतिक टिप्पणी गर्दैछ, यो माथि हामी अझ घोर निन्दा गर्दछौँ। र विशेष अन्य जति पनि यो लोकल मिडियाहरू हुनुहुन्छ, पत्रकारिता गर्नुहुन्छ, उहाँहरूलाई पनि हामी विशेष सुझाव दिन्छौँ कि यो चाहिँ संविधानको जुन चाहिँ एउटा भारतको एउटा संविधानको एउटा चौथो स्तम्भ मानिने एउटा पत्रकारितामाथि एउटा ठुलो प्रश्न खडा गर्छ यो मान्छेको यस टिप्पणीले। उसले आफूले स्पष्ट गर्नु सक्नुपर्छ कि उसले पत्रकारिता गर्ने हो अथवा राजनीति गर्ने हो। यदि राजनीति गर्ने हो भने मैदान खुल्ला छ, आउनुहोस्, तपाईँले कुन दिशामा राजनीति गर्नुहुन्छ? यो जाति र माटोको मुद्दालाई अगाडि लिएर जाने राजनीति गर्नुहुन्छ कि यो जाति र माटोको मुद्दालाई अगाडि लिएर जाने एउटा कुशल नेतृत्वमाथि तपाईँले यसरी टिप्पणी गरेर यो जातिलाई भाँजो हाल्ने कामको राजनीति गर्नुहुन्छ? यो कुरा स्पष्ट गर्नुहोस्।
यसरी नै पत्रकार मनोज बोगटीले दिएको बयानको घोर विरोध गर्दै गोरामुमो रङबुल धोतरिया रङबुक समष्टि प्रवक्ता प्रसाद थुलुङले पत्रकारिताको सहारा लिएर मनोज बोगटीले अशान्ति फैलाउने कार्य गर्दैछ भनी बताएका छन्।
जय गोर्खा। गोर्खा राष्ट्रिय युवा मोर्चाको तर्फबाट कालिम्पोङको पत्रकार मनोज बोगटी दाजुले जुन प्रकारको अध्यक्ष मोहन घिसिङमाथि जुन प्रकारले टिका टिप्पणी गरेको छ, कुन आधारमा गरेको छ है, यसको प्रश्न उसले चाहिँ दिनुपर्छ। यसरी जताभावी बोल्नु हुँदैन। ठिकै छ, ऊ एडभर्टाइजिङ गर्ने एकजना एउटा अब प्रोडक्सन गर्ने एडभर्टाइजिङ गरेर हिँडिहिँड्ने पत्रकार हो भने पनि ठिकै छ नि त, हामीले पनि देखेको छौँ नि त, मैले पनि देखेको छु नि त, उसको एडभर्टाइजिङ गर्दै हिँड्छ। पत्रकारिता त मैले गरेको देख्दिनँ होइन। एडभर्टाइजिङ पनि राम्रै हो, गर्नुपर्छ, तर सही कुराको पनि सही जग्गामा गर्नुपर्छ नि त होइन। अब उसले भन्छ पत्रकारहरूसँग बसेर डेबिट गर्नु सक्दैन, कुनै के गर्नु सक्दैन, किन गर्नु पनि? अरे गर्नुपर्छ त दिल्लीसँग गर्नु पऱ्यो नि त, यहाँ गरेर के पाउँछ? यहाँनिर पत्रकार तपाईँसँग डेबिट गरेर के पाउँछ? तपाईँ वाह वाह हुनु मात्रै हो होइन, तपाईँले त्यही चाहिएको, दुनियाँभरको सोधेर कुनै के सोधेर ऊ मोहन घिसिङलाई तल देखाउने काम मात्रै। अरे खास काम चाहिँ अध्यक्ष मोहन घिसिङले पो गरिरहेको छ त यहाँ त। गोर्खा जातिको भविष्य सोचेर भविष्य उयो गरेर सुरक्षित गर्नुको लागि त उहाँ पो खटिरहेको छ त। तपाईँ ठिकै छ नि त, हामीलाई थाहा छ तपाईँ कुन चाहिँ पार्टीमा गएको छ, हामीलाई थाहा छ तपाईँ कुन चाहिँ पार्टीमा सामेल भएको छ, त्यो सबै खबरहरू हामी अस्ति पाइसकेको छौँ, को को सामेल भएको छ, के के त्यो हामीलाई सबै थाहा छ, त भनिरहनु पर्दैन। तर पनि पत्रकारिताको धर्म त निभाउनुहोस्। किन चाहिँ बिचमा यस्तो खालके ब्लेमहरू लगाउनुहुन्छ? तपाईँसँग आएर डिबेट गर्दाखेरि के चाहिँ पाउँछ? गोर्खाल्यान्ड पाउँछ? हाम्रो समस्या समाधान हुन्छ? कुन आधारमा भने? हेर्नुहोस्, यो पत्रकारिताको एउटा सहारा लिएर अशान्ति नफैलाउनुहोस्, आफ्नो मनमा सोच्नुहोस्। अरे हामीले त आफ्नो गोजीको दुई पैसा लगाएर पो जाति र माटोलाई सुरक्षित बनाएको त हो। खटिरहेको छौँ रात दिन हामी, कुनै पद कुनै केही बेगर हामी खटिरहेको छौँ, भोलिको दिनमा केही कुरो राम्रो सुरक्षित होस् भनेर। हामी एडभर्टाइजिङ गर्दै हिँड्यौँ न, हामी पैसाको लागि हिँड्यौँ न। यो कुरा तपाईँले पनि थाहा छ, नगर्नुहोस् त्यस्तो काम, नराम्रो काम नगर्नुहोस्, पाप लाग्छ। हामीले न्याय पाउनु पऱ्यो नि त, त्यो त हुँदै गर्छ नि। तर प्राथमिकता तपाईँले केलाई दियो? त्यसलाई दियो। प्राथमिकता केलाई दिनुपर्छ? गोर्खा जातिले न्याय पाउनु पर्यो। यहाँ घाँस र बाँसको हुन्छ, एक दुई दिनमा हाम्रो यहाँ बाँस पनि पाउँदैन, हाम्रो घाँस पनि हुँदैन यो जग्गामा, यो माटोमा। हामीलाई त्यस्तो खालको षड्यन्त्र रचिसकेको छ। आज कालो झन्डाले हामीलाई एकतामा बाँध्ने जुन अध्यक्ष मोहन घिसिङको गोर्खा एकतालाई बाँध्ने जुन अभियान चलाएको छ, महान हो त्यो। तपाईँको कतै न कतै त्यो मनमा खट्किएको छ, सायद तपाईँको पार्टी अध्यक्षलाई पनि खटेको होला, होइन? क्षमता हुनु पर्यो नि त। तपाईँले क्षमतै छैन, कसरी क्षमता छैन? क्षमता छ र त तपाईँले आज अध्यक्ष मोहन घिसिङको चर्चा गर्दैछ। तपाईँको के खाइदिएको छ अध्यक्ष मोहन घिसिङ र जेएनएलएफ पार्टीले? खानु त केही पनि खाएको छैन। अलिकति होस गरेर राम्रोसँग बोल्नुहोस् तपाईँ। हेर्नुहोस्, तपाईँको धेरै हेर्छु, तपाईँ अलिक उयो छ कि म अलिक ठिक लाग्दैन, हामी मन पर्दैन त्यस्तो। हामी त्यो झगडा गरेर नि पनि होइन, हामी 86मा गऱ्यो गऱ्यो गऱ्यो, अब त्यस्तो गर्नु पनि नपरोस् होइन। आफ्नो जातिलाई एक लट्ठी, अरे आपा सुभाष घिसिङको धर्मपत्नीलाई खरसाङबाट आपाले फर्काएर लग्यो, भोलिको दिनमा एक लट्ठी खायो भने मेरो गोर्खा जातिले खान्छ, एउटा गोली खायो भने मेरो गोर्खा जातिले खान्छ भनेर हामी आपाको त्यो बाटोमा हिँड्ने पो त हो। नगर्नुहोस् न त्यस्तो खालके काम गर्नु नलाउनुहोस्। किन बोल्नुहुन्छ जताभावी, कसको इसारामा बोल्नु हुँदैछ? नगर्नुहोस्। क्षमता चाहिँ म तपाईँलाई कुन आधारमा भन्नुभयो तपाईँले अध्यक्ष मोहन घिसिङको चाहिँ क्षमता छैन भनेर? चाहिँ क्षमता बताइदिउँ। अध्यक्ष मोहन घिसिङ एउटा जेएनएलएफ पार्टीको प्रेसिडेन्ट मात्रै हो, तर भारतको गृहमन्त्रीलाई नि खरसाङ, कालिम्पोङ र हाम्रो दार्जिलिङको माटोमाथि उभाएको, ल्याएको र उहाँको आफ्नो गृहमन्त्रीको मुखबाट उहाँले त्यो गृहमन्त्रीले पुरा गरोस् नगरोस्, तर उसले दिएको वर्ड हो, उसले लाज शरम अब उसकै हातमा छ, उसले बुझ्छ। तर बोल्नु लगाएको क्षमता चाहिँ त्यतिको छ है। सुभाष घिसिङदेखिको लिएर अहिलेसम्म जति पनि गोर्खा जातिले दुःख पायो, वेदना पायो, जति पनि उयो पायो, अब त्यसको चाहिँ अन्त हुनेवाला छ, गोर्खाले न्याय पाउने छ भनेर चाहिँ भारतको गृहमन्त्रीले भनेर गएको है। र त्यतिको चाहिँ क्षमता छ ल अध्यक्ष मोहन घिसिङको चाहिँ, बुझ्यो होला नि। तिमीले क्षमता छैन भन्दैछौ होइन, क्षमता चाहिँ त्यतिको छ ल। यहाँनिर चौकीमा बस्नेले पनि भारतको गृहमन्त्रीले ल्याएर बोलाउनु सकेको छ गोर्खा जातिको उयो इस्युमाथि। दिल्लीबाट त बोलिदिँदैन, बङ्गालबाट त बोलिदिँदैन, सिधै उनीहरूले नकारिदिन्छ, छुट्टै राज्य हुनु दिन्न, यस्तो हुनु दिन्न भनेर। तर अध्यक्ष मोहन घिसिङले त भारतको गृहमन्त्रीलाई गोर्खाको माटोमाथि उभाएर चाहिँ जुन शब्द निकाल्नु लगायो नि, त्यो चाहिँ अध्यक्ष मोहन घिसिङको क्षमता हो ल।